हेलो, नमस्ते सबैजनालाई। मैले पछिल्लो समय पनि यो एउटा भिडियो बनाएको थिएँ, अहिले पनि फेरि अर्को भिडियो बनाउन गइरहेको छु। यो डेनमार्कमा चाहिँ यो जति पनि इन्टरनेसनल स्टुडेन्ट यो मास्टर डिग्री गर्नको लागि आउनुहुन्थ्यो, उहाँहरूको लागि चाहिँ केही कलेजहरूले चाहिँ कटौती गरेको छ र केही कलेजले चाहिँ अब नपढाउने भनेर चाहिँ बन्द गर्ने, 2026बाट चाहिँ बन्द गर्ने भनेर चाहिँ घोषणा पनि गरिसकेको छ। जति पनि इन्टरनेसनल स्टुडेन्टहरू आउनुहुन्थ्यो डेनमार्कभन्दा बाहिरबाट, युरोपभन्दा बाहिर है, युरोपभन्दा बाहिरबाट आउने हुनुहुन्थ्यो, उहाँहरूको लागि चाहिँ अहिले चाहिँ बन्द गर्ने र केही कलेजहरूले चाहिँ कटौती गर्ने भनेर घोषणा गरिसकेको छ। अब यसको मुख्य कारण चाहिँ के हुनसक्छ भन्दाखेरि चाहिँ यहाँ इन्टरनेसनल स्टुडेन्टहरू चाहिँ बढी मात्रामा आउनु, प्लस आइसके पछाडि चाहिँ स्टुडेन्टले चाहिँ स्टडीलाई भन्दा बाहिरी अब अन्य कुरालाई चाहिँ फोकस गर्नु, त्यो नै यहाँको मुख्य कारण हो होइन, मुख्य कारण भन्ने गएको छ। त्यही भएर यदि तपाईँहरू पनि मास्टर डिग्री गर्नको लागि चाहिँ अब डेनमार्कमा चाहिँ अब आउने प्लानमा हुनुहुन्छ भने युरोपभन्दा बाहिरबाट तपाईँले पनि विचार गरेर, सोच विचार गरेर अथवा तपाईँकोले आउने कलेजमा चाहिँ तपाईँले चाहिँ अब काम गर्ने कुरामा, अब डिपेन्डेन्ट ल्याउने कुरामा चाहिँ अथवा पढाइका खर्चका कुराहरू, बसाइका कुराहरू, ती सबै कुराहरू म्यानेज गर्न सक्नुहुन्छ सक्नुहुन्न अथवा के छ रुल्सहरू, ती कुराहरू चाहिँ एप्लाई गरेर गर्नुभन्दा अगाडि नै बुझेर चाहिँ आउनु होला। किनकि अब आइसके पछाडि चाहिँ यहाँ आएर ती कुराहरूदेखि तपाईँलाई चाहिँ पछि आएर रुल्सहरूलाई चाहिँ तपाईँले फलो गर्न सक्नु भएन भने चाहिँ तपाईँलाई सर्भाइभ गर्न पनि गाह्रो हुन्छ होइन, अथवा तपाईँलाई ब्याक हुनुपर्ने अवस्था हुनसक्छ। त्यस कारणले गर्दाखेरि अब पहिलाको अब जति पनि आउनुभएको थियो अब उहाँहरूको लागि त त्यही अब आइसकेकोलाई चाहिँ त्यो पहिलेकै रुल्स लागु हुन्छ। अब पुराना अबलाई त त्यही रुल्स लागु भयो। जति पनि नयाँ अब आउने प्लानमा हुनुहुन्छ उहाँहरूको लागि चाहिँ यसले चाहिँ प्रत्यक्ष इफेक्ट पार्छ। त्यस कारणले गर्दाखेरि तपाईँ आउने कलेज अथवा तपाईँ आउने ठाउँ सबै कुराहरू चाहिँ राम्रो बुझेर अथवा तपाईँले काम गर्ने कति काम गर्न पाउनुहुन्छ, अथवा कति बस्न पाउनुहुन्छ भन्ने कुराहरू चाहिँ ती कुरा राम्रोसँग बुझेर मात्रै अब आउनु होला। अनि अर्को कुरा के हुन्छ भने यहाँ आइसके पछाडि बसाइको कुरा हुन्थ्यो। अब जस्तो कि मास्टर डिग्री गर्न आउने 2 वर्ष कोर्समा आउनुहुन्थ्यो भने तपाईँलाई चाहिँ 5 वर्ष भिजा दिन्थ्यो। अब अहिले चाहिँ त्यसलाई पनि घटाउने भनेको छ क्या। तपाईँ 2 वर्ष कोर्स गरिसके पछाडि 3 वर्ष तपाईँले काम गर्न पाउनुहुन्थ्यो, तर अब त्यसलाई पनि घटाएर चाहिँ 1 वर्ष बनाउने भनेर भनेको छ होइन। तपाईँ 3 वर्षको भिजामा बस्नुपर्ने भन्ने अब त्यस्ता रुल्सहरू आएको छ। त्यस कारणले गर्दाखेरि तपाईँले अब यदि अब आउने सोचमा हुनुहुन्छ अथवा प्लानमा हुनुहुन्छ र भने चाहिँ तपाईँले चाहिँ एकदम यी कुराहरूमा चाहिँ एकदम तपाईँले चाहिँ भिजा लाउनुभन्दा पहिला यी कुराहरू बुझ्नु होला। तपाईँले कति बस्दा यो पाउनुहुन्छ अथवा डिपेन्डेन्ट ल्याउन पाउनुहुन्छ कि पाउनुहुन्न अथवा कामको के कस्तो छ ती कुराहरू राम्रोसँग बुझ्नु होला। र अर्को कुरा के हुन्छ भन्दाखेरि यसरी बन्द भइरहनुको मुख्य कारण चाहिँ त्यही हो। अब तपाईँहरू स्टडीमा गर्नको लागि आउनुहुन्छ, आइसके पछाडि तपाईँ स्टडीभन्दा पनि बाहिरी कुरालाई चाहिँ बढी फोकस गर्नुहुन्छ। अब स्टडी नगर्ने अनि बाहिरी कुरालाई फोकस गर्ने गर्दाखेरि चाहिँ यो रुल्सहरू चेन्ज भइरहने कारण हो। अनि अत्याधिक मात्रामा चाहिँ के अत्याधिक मात्रामा चाहिँ कसैले आश्वासन दिएर अथवा प्रलोभन देखाएकै भरमा चाहिँ एप्लाई गर्ने आइहाल्ने, अनि भोलिको फ्युचर अथवा के कस्तो हुन्छ अथवा बसाइ समय सम्पूर्ण कामको कुराहरू, कमाइको कुरा के कस्तो हुन्छ ती कुरा नबुझिकन तपाईँहरू एप्लाई गरिहाल्नुहुन्छ। अनि अत्याधिक मात्रामा धेरैभन्दा धेरै स्टुडेन्ट हुनु, इन्टरनेसनल स्टुडेन्ट हुनु नै बन्द गर्नुको मुख्य कारण हो। त्यस कारणले गर्दा तपाईँ कुन रुल्समा आउन सक्नुहुन्छ अथवा आउन सक्नुहुन्न ती कुराहरू पहिले एप्लाई गर्नुभन्दा पहिले राम्रोसँग बुझेर आउनु होला। हस् त, धन्यवाद।